दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ गाउँ फर्कने सपना। राजेश एक सफल व्यवसायी बनेर अमेरिका पुगेको थियो। आधुनिक सहरको उज्यालोमा ऊ चम्कियो, तर भित्रभित्रै मनमा एउटा अधुरोपना थियो। गाउँका ती साँगुरा बाटा, आमाको मिठो स्वर, बाबाको माया, साथी सँगैसँग बिताएका निर्दोष अनि यादगार ती दिनहरू सबै उस्तै गरी उसले सम्झना गर्यो। त्यो साँझ एउटा ठूलो काम प्रोजेक्ट सकेर ऊ आनन्दले बसिरहेको थियो। जब ऊ आफ्नो व्यस्त जीवनबाट थाकेर बाल्यकालका तस्बिरहरू हेर्न थाल्छ, मनमा गहिरो गरेर एउटा आवाज उठ्न थाल्यो, फर्किनुपर्छ, तिमी गाउँ फर्किनुपर्छ। उसको आत्माले पुकार गर्न थाल्यो। अचानक राजेशले निर्णय गर्यो, ऊ गाउँ फर्कनेछ। धेरै वर्षपछि ऊ जहाज चढेर सात समुद्र पार गर्दै आफ्नै माटोमा पाइला राख्यो। गाउँ उस्तै थियो, तर उसले भोगेका परिवर्तनहरू गहिरा थिए। पुराना साथीहरू भेट्दा, आमाको गहिरो अङ्गालोमा रमाउँदा, बाबाको चाउरिएको अनुहारमा खुसी देख्दा उसलाई जीवनको सबैभन्दा सुखद पल त्यही नै लाग्यो र जीवनको वास्तविक खुसी यतै पो रहेछ भनेर उसले महसुस गर्यो। बाल्यकालका सम्झनाहरू जिउँदो बनाउँदै ऊ फेरि खोलामा पौडिन गयो, चौतारीमा गफ गर्न थाल्यो, खेतबारीमा खेल्न थाल्यो। ऊ आफै बच्चा बनेर हरायो। ती बालापनका क्षणहरूलाई उसले याद गर्न थाल्यो। उसलाई जब सात समुद्र पारी हुन्थ्यो, उसले धेरै पैसा धन सम्पत्ति कमाए पनि मनभित्र एउटा अमिट छाप बनेर बसेको त्यो गाउँको याद आइरहन्थ्यो। अनि उसले यसरी कविता भन्न थाल्थ्यो। सपनाभित्र झलझली गाउँको त्यो बाटो, माटोले सिन्चिएको मेरो बाल्यकालको साथी, अनि त्यो चौतारो रुखको शीतल छाया, जहाँ साथीभाइसँग हाँसो खुसीको माया, खोला किनारको बालुवा, आकाशले त्यो तारा, कहाँ हरायो मेरो गाउँ, मनले गर्छ पुकारा। आमाको त्यो आँगन, बाबाको गहिरो नजर अनि प्यार, घर फर्किने आशा छ जिन्दगीको एक हर प्रहरमा। अब फर्कन्छु म ती भाका दोहोर्याउँदै, गाउँकै छायामा फेरि जिन्दगी रमाउँदै। अब फर्किन्छु फेरि म ती पुराना भाका दोहोर्याउँदै अनि गाउँकै मायामा रमाउँदै। यस्तै यस्तै भनेर उसले कविताहरू लेखिरहन्थ्यो। गाउँमा खोलामा पौडिएको, चौतारामा गफ गरेका ती अधुरा सपनाहरू आज उसले पूरा गर्दै थियो। बाल्यकालका ती क्षणहरू तत्क्षण उसको मनमा ताजा भएर आए। एक दिन गाउँका युवाहरूलाई उसले बोलायो, सपना खोज्न टाढा जानु राम्रो होइन रहेछ, तर आफ्नै माटोमा केही सिर्जना गर्नु झन ठुलो कुरा हो। सपनाका लागि त जो पनि पछाडि लाग्न सक्छ, सत्यतामा अडिग रहेर जननी जन्मभूमि स्वर्गादपि भन्दै आफू जन्मेको गाउँ, आफू जन्मेको माटो र आफ्नो बाल्यकाल बिताएको ठाउँलाई माया गर्नु पर्दो रहेछ। उसले गाउँमा रोजगारी सिर्जना गर्ने योजना सुनायो। अमेरिका गइसकेपछि उसले गरेका कैयन सङ्घर्षका पाठहरूबाट उसले धेरै कुराहरू सिकिसकेको थियो। अब उसले यहाँ केही गर्ने कुरा आफ्नो अनुभवबाट सुरुवात गर्ने कुरा सुनायो। ती अमेरिकाका गल्ली गल्लीमा, अमेरिकाका ती चिल्ला सडकहरूमा उसले धेरै नै परिश्रम गरेको थियो। तर जब ऊ सम्पन्न भयो, सबै कुराहरूले परिपूर्ण भयो, तर पनि गाउँको याद अनि आफ्नो माटोको माया, त्यो सुगन्ध सम्झेर फर्कियो। अन्तत ऊ गाउँमा नै बसेर केही नयाँ सिर्जना गर्ने निर्णय गर्छ। बाल्यकालका यादहरू केवल सम्झनामा सीमित नराखी तिनलाई यथार्थमा बदल्ने प्रेरणा लिन्छ। दर्शकवृन्द, यो कथाले हामीलाई के सन्देश दिन्छ भने हामी जहाँ गए पनि हाम्रो जरा हाम्रो गाउँ नै हो। जिन्दगीले जता पुर्याए पनि हामीले फर्कनु त गाउँमै पर्छ। सपना र सम्झनालाई जीवन्त बनाउन हामीलाई गाउँ चाहिन्छ, आमाको माया चाहिन्छ, बुवाको आशीर्वाद चाहिन्छ अनि साथीभाइको त्यो आँटिलो साथ चाहिन्छ। त्यसैले हामीले आफू जन्मेको माटोलाई माया गर्नुपर्छ र अन्तत फर्केर आमाकै काखमा आउनुपर्छ। मान्छेले जतिसुकै धन पैसा कमाए पनि यदि आफ्नोपनको एहसास छैन भने म मेरो देशमा छु, मेरो देश जननी, मैले जन्मेको जन्मभूमिलाई म माया गर्छु भनेर यदि भन्नका लागि पनि हामी आफ्नो देशमा बसेको हुनुपर्छ र आफ्नो देशलाई, आफ्नो माटोलाई माया गर्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।